आमामामा, घाम त लागेछ। उतातिर चाहिँ पुरा फगी भइरहेको रहेछ उता चाहिँ। के राम्रो देख्यो घरहरू। हेलो, गुड मर्निङ, नमस्ते। हिजो बेलुका आइपुगेको थियो गान्तोक घरमा। घाम त राम्रो लागिरहेको छ। यहाँनिर फुलको अस्ति दाना छरिराखेको मजाले उभएछ। यहाँनिर फुलहरू राम्रै सप्रेछ यता। ओ, यहाँको भ्यू त यस्तै छ। यतादेखि देख्ने भ्यूहरू त बोजोघारी भन्छ यता। त्यही छ यहाँ। अब त्यहाँ पनि त कति बनाइसकेछ हौ। त्यो चाहिँ पनि घर निकै बनाइसकेछ न। गरी गरी घर पुरा बनाउँदो रहेछ त। आमामा। बस्तीतिर पनि पुरा भइसकेछ घरहरू अब यस्तो अन्त। अब किचनमा झर्नु पर्यो चिया खानु। भोलि चाहिँ बिहानै फर्किनुपर्छ। बस्ती त्यत्तिकै छोडेर आएको छ, नानीहरू सबै त्यहाँ सामानहरू त्यत्तिकै उ भइरहेको छ। भोलि चाहिँ बिहानै जानु पर्यो। अन्त आएँ अब चिया खानु जानु। चिया खानुपर्छ अब। अन्त गुड मर्निङ आमा। अन्त चिया खाइदिउँ अब। अब चिया खानु पर्यो। हस् त, ल्याएँ चिया। हस् त, अब चिया खाइहाल्नु पर्यो। यो आज चाहिँ यो पक र साग बनाउने। उता बस्तीमा चाहिँ आमाले आएर गरिदिन्छ, यहाँ चाहिँ म गर्छु। यहाँ चाहिँ म बनाउनु मनपर्छ यता चाहिँ। यो गरम गरम हालिदिएँ।
नुन पनि हालिदिएको छु। मजाले भुटेको एकछिन। अब मैले त्यो स्ट्यान्ड चाहिँ ल्याएन कि, अन्त एक हातले गर्दा अलिक साह्रै पर्दो रहेछ। हल्दी पनि हालिदिइहालेँ यसमा। पाक्नु दिनुपर्छ, पक्छ कि। त्यहाँको डर छ मलाई। ल त, पाएको छैन। पुरा अब त भुटेछ। लु रायो साग। छिन्नुपर्छ यसलाई। ल, एकछिनमा अलिकति चलाएर छोपिदिन्छु फेरि। अब चलाइदिए। ल, अब भयो। मेरो खाजा चाहिँ बिहानको ढेँडो, यहाँ ढेँडो बनाइदियो आज। Thank you. हवस् त, ले। दामी भयो। अब एकछिन बजार गएर मेरो मेसिनको स्पार्क प्लग किन्नु छ। ल, अब एकछिन बजारतिर लागेको। एकछिन सामान किनेर आउनु पर्यो। छ भएछ। माइका। त बजार हिँडेको अब एकछिन। गान्तोक आयो भने त ट्याक्सीमा हिँडेको ठिक छ। जाम, यस्तो जाम हुन्छ गान्तोकमा पनि। गान्तोक एमजी मार्ग जाने बाटो उता। म चाहिँ उही तल सामान किन्नु छ, त्यही सामान लिनु मात्र आएको। फर्किहाल्छु तर। एमजी मार्ग। भाइजी, यो ग्रास कटरको कि फोर स्ट्रोकको स्पार्क प्लग दिनुहोस् न।
ग्रास कटरको छैन।
छैन है? यहाँ छ कि छैन सोध्नु पर्यो।
है, त्यो स्पार्क प्लगहरू पाउँछ? यो फोर स्ट्रोकको कि यो यस्तो मेसिनको फोर स्ट्रोकको। यो एमजी मार्ग। क्यास हेर्नु पऱ्यो। म स्ट्यान्ड पुरै। यो पक र साग, रायो साग र पक। ठिकै आएछ। ठिक्कै टाइममा आएछ खाना।
किन छिटो छिटो
यसमा? हवस् त। यो चाहिँ त्यो बस्ती फुटपाथ मुनिको गाई गोठको मुनिको टिपेछ नि, पिरो खालको। आज बजार गएको, मेरो ग्रास कटर मेसिनको सामान पनि पाएन। अब सिलगढीमै मगाउनु पर्ने रहेछ।